र एउटा कुनै एउटा परिवारको घरानाको विषयमा कुरा उठ्दैमा, कुनै प्रश्न गर्दैमा यो कसैलाई चाहिँ मुद्दा दायर गर्नु अथवा उसलाई चाहिँ पक्राउ पुर्जी गर्नु यो निन्दनीय कुरा नै हो। र विकल्प कुर्ने होइन, विकल्प दिन सक्नुपर्छ र युवाले देश बनाउनु पर्छ भनेर उदय भएको पार्टी विवेकशील साझा पार्टी हो। जुन यो भर्खरैको जुन एउटा इन्सिडेन्ट भयो यो वाक स्वतन्त्रतामाथि, यसले त केपी ओली एउटा निरङ्कुशताको चाहिँ प्रतीक हो भन्न चाहिँ सकिन्छ, तर प्रतीक हो भन्दैमा गणतन्त्र बेठिक भन्न चाहिँ मिल्दैन।
गृहमन्त्री रमेश लेखक चाहिँ राजीनामा दिनुपर्छ, छानबिन हुनुपर्छ।
नैतिकताको आधारमा राजीनामा दिनुपर्छ र छानबिनमा सघाउनुपर्छ। यसको लागि हाम्रा अहिले भइरहेका नेताहरू जुन छन्, जुन हामीले देख्छौँ, हामी यी नेताहरूको लोभ लालच र व्यक्तिवादी चिन्तनले गर्दाखेरि विदेशी शक्तिहरू चाहिँ नेपालमा हाबी भएको। यसको लागि चाहिँ यी अहिले भएका चाहिँ यसलाई परास्त गर्ने आवश्यकता छ। परिवर्तन सम्भव छ, परिवर्तन आफूले नै गर्ने हो र यही ठाउँमा बसेर परिवर्तन गर्ने हो।
विवेकशील साझा पार्टीका प्रवक्ता आशुतोष प्रधान सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले जसरी सञ्चार माध्यममाथि प्रहार भयो भन्ने तरिकाको अभिव्यक्तिहरू सबै नेतृत्वहरूबाट आइरहेको छ होइन, विवेकशील साझा पार्टीले यो घटनालाई चाहिँ कसरी हेर्छ?
यो घटनाप्रति विवेकशील साझा पार्टीले एकदमै गम्भीर रूपमा हेरेको छ होइन। यो चाहिँ पत्रकार अथवा स्वतन्त्रमाथिको हनन हो, स्वतन्त्रमाथिको हनन कुनै एउटा व्यक्ति विशेष र एउटा कुनै एउटा परिवारको घरानाको विषयमा कुरा उठ्दैमा, कुनै प्रश्न गर्दैमा यो कसैलाई चाहिँ मुद्दा दायर गर्नु अथवा उसलाई चाहिँ पक्राउ पुर्जी गर्नु यो निन्दनीय कुरा नै हो। विवेकशील साझा पार्टीले वाक स्वतन्त्रताको वकालत गर्दै आएको हो, त्यो माथि चाहिँ प्रहार भएको भन्ने हाम्रो पूर्ण यो विषयमा चाहिँ विमति छ।
जस्तो यो घटनालाई सरकारले कस्तो रूपमा हेर्नुपर्छ, किनकि अदालत प्रयोग भएको भन्ने कुराहरू पनि आइरहेको छ होइन।
तपाईँको सम्मानित अदालतलाई हामी विवेकशील साझा पार्टीले जहिले पनि सम्मान गरेकै छ, तर पनि यो अहिलेको परिवेश हेर्दाखेरि कतैबाट परिचालित हो कि होइन, अहिलेको नेताको विरुद्धमा बोल्नै नपाइने, सरकारको विरुद्धमा बोल्नै नपाइने भन्ने बेलामा देशमा लोकतन्त्र गणतन्त्र आएर जनताको शासन चाहिँ स्थापित भएको बेलामा पनि यो बोल्नै नपाउने जुन प्रविधि देखाएको छ राज्यले, यो चाहिँ बिल्कुलै गलत छ। र यो पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने अदालत के कसैको व्यक्तिवादी अथवा कुनै यो ठुला व्यक्तिको चाहिँ छत्रछायामा परेको हो कि भन्न चाहिँ सकिन्छ।
जस्तो यो गणतन्त्रलाई यो घटना लगेर राजा नै ठिक भन्ने अभिव्यक्तिहरू सार्वजनिक भएका छन्, तपाईँलाई लाग्छ त्यस्तो?
तपाईँको राजा नै ठिक भन्ने विषयमा त अब त्यस्तो मलाई लाग्दैन। किन भन्दाखेरि तपाईँको व्यवस्था गलत होइन, व्यवस्था चलाउने व्यक्तिहरू गलत भए र विवेकशील साझा पार्टीको उदय नै व्यवस्था होइन अवस्था परिवर्तन गरौँ भनेर चाहिँ उदय भएको चाहिँ पार्टी हो। र विकल्प कुर्ने होइन, विकल्प दिन सक्नुपर्छ र युवाले देश बनाउनु पर्छ भनेर उदय भएको पार्टी विवेकशील साझा पार्टी हो। र यही व्यवस्थामा रहेर यही व्यवस्थालाई चाहिँ तपाईँको अवस्था परिवर्तन गरेर देश चलाउनु पर्छ भनेर विश्वास बोकेको पार्टी विवेकशील साझा पार्टी हो। तसर्थ राजा आउँदैमा देश कायापलट हुने र राजा नआउँदैमा देश बिग्रिने भन्ने होइन। यो देश बनाउन हामी नै लाग्ने हो, हामीले नै बनाउने हो। यदि अहिलेका चाहिँ नेताहरूबाट यो सम्भव छैन भने 84को चुनाव जुन चुनाव आउँदैछ त्यसमा चाहिँ जनताले अब चाहिँ एकदमै आफ्नो विवेक प्रयोग गरेर युवाहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ, देश अवश्य परिवर्तन हुन्छ।
जस्तो यो राजाको कुरा आउँदाखेरि तपाईँको पार्टीको नेता होइन, उहाँ त राज संस्थासँग मिल्न जानुभएछ, तपाईँहरू किन नजानु भएको?
होइन, तपाईँले यो प्रश्नै गलत भयो। हाम्रो नेता होइन रविन्द्र मिश्र, एकदमै तपाईँहरूलाई सिधा रूपमा भन्नुपर्छ। यदि वैकल्पिक राजनीति सुरुवात गर्दै गर्दाखेरि होइन, युवाहरूले देश बनाउनु पर्छ भन्दै गर्दाखेरि जो एउटा चाहिँ ब्याक एन्ड माइन्डमा चाहिँ राजा ल्याउनु पर्छ भनेर लागेको हामीले नेता स्वीकारेको होइन। उहाँ जानुभयो, उहाँले आफू आफ्नो क्षमतामाथि नै प्रश्न गरेर उहाँ जानुभयो होइन। आजको अवस्था देखियो, देश कस्तो अवस्थामा गयो भन्ने विषयमा होइन। तसर्थ रविन्द्र मिश्र एउटा व्यक्ति जाँदैमा पार्टी मर्ने होइन, अझै पनि विवेकशील साझा पार्टी छ, हामी लागिरहेछौँ होला, सानो समूहमा चाहिँ होला, तर हामी निरन्तर लागिरहेछौँ वैकल्पिक राजनीति स्थापित गर्न। र अर्को कुरा, विवेकशील साझा पार्टी भनेको आज तपाईँ जति पनि स्वतन्त्र व्यक्तिहरू देख्नुहुन्छ यो नेपालको राजनीतिमा, यो विवेकशील साझा पार्टीको चाहिँ योगदानले नै यो स्वतन्त्रताको चाहिँ एउटा बाहर आएको हो।
आन्दोलनको गर्ने शैलीबाट पनि चिनिएको, त्यतिखेर वैकल्पिक शक्तिको रूपमा रहेको विवेकशील साझा अहिले पत्रकारहरूलाई पनि नाम सुन्न गाह्रो हुन्छ, त्यो चाहिँ अवस्था कसरी आयो?
यो कस्तो हुँदो रहेछ, सबै बलेको आगो ताप्ने चाहिँ प्रचलन जुन छ नि हाम्रो उखान, त्यही भएको तपाईँको एकदमै हुरुरु बलेको आगो सबैले ताप्ने हुन्छ, आगो बाल्न चाहिँ कसैले मिहिनेत नगर्ने चाहिँ यो हाम्रो परिपाटीले यो अवस्था आएको होइन अहिले। अनि अर्को एउटा चाहिँ हाम्रो समाजले जहिले पनि एउटा जादुगरको खोजी गर्दो रहेछ। तपाईँको अहिले हामी समाजलाई हेर्ने हो भने एउटा क्यारिजमेटिक लिडरसिपको चाहिँ खोजी गर्दो रहेछ, त्यसले चाहिँ कहीँ न कतै चाहिँ दुर्घटना निम्त्याउँछ, त्यही दुर्घटना विवेकशील साझा पार्टीमा भएको हो। तर अन्ततगत तपाईँको चाहिँ एउटा वैकल्पिक धार एउटा लयमा लागिरहेको छ। अझै पनि विवेकशील साझा पार्टीलाई मान्छेले हेर्ने नजर एकदमै स्वच्छ छ। हाम्रो भिजिबिलिटी चाहिँ कमी भएको हो, तर क्रेडिबिलिटी गुमाएको छैनौँ, हामी निरन्तर हाम्रो यात्रामा छौँ।
अभिभावक विहीन भयो भन्ने अभिव्यक्तिहरू पनि सुनिन्छ, त्यो चाहिँ कति खड्किरहेको छ?
होइन, विवेकशील साझा पार्टीले सुरुवातदेखि नै वेलफेयर स्टेट, लोक कल्याणकारी राज्यको अवधारणा लिएर आएको हो। र आज तपाईँ हेर्नुहोस् न, देशमा हामी नेपाल भन्ने देशमा छौँ र यो देशमा राज्य कहाँ छ भनेर लाइट बालेर खोज्नुपर्ने अवस्था छ होइन। तपाईँको आज कुनै व्यवसायको समस्या हेर्नुहोस्, कुनै एउटा युवाको समस्या हेर्नुहोस् होइन, कुनै एउटा शिक्षा स्वास्थ्य सबैतिर समस्यै समस्या छ। यो समस्यालाई चिर्न नसक्नु चाहिँ यो नेतृत्व पङ्क्तिमा भएको कमजोरी हो, जुन चाहिँ एउटा देशको नागरिकले चाहिँ आफूले अनुभूति गर्न सकेको छैन। त्यही भएर यदि लोक कल्याणकारी राज्य हुँदो हो भने तपाईँको अभिभावकको महसुस हुन्थ्यो। आज एउटा व्यवसाय गर्न नसकेका युवाहरू विदेश पलायन भएको अवस्था छ। राज्यले यो देशमा म छु, सरकार छ, तिमीहरू देशमा बसेर गरी खाऊ भनेर ढुक्कका साथ भन्न सकेको अवस्था छैन। त्यसैले तपाईँको यदि यो देशमा जनता राख्ने हो र जनताले यो देशको चाहिँ परिवर्तन गर्ने हो भने राज्यले जनतालाई सुनिश्चित गर्नुपर्छ। कुनै एउटा तपाईँको देशमा काम नपाएर विदेश गएको होइन, त्यो कामको ग्यारेन्टी नभएर चाहिँ विदेश गएको युवाहरू छन्। कुनै व्यवसाय गर्न नसकेर होइन, व्यवसाय गरिसकेपछि त्यो व्यवसायले निरन्तरता दिगो रूपमा चलाउन सक्छु भन्ने आत्मविश्वास नभएर चाहिँ युवा पलायन भएको। त्यो विश्वास दिलाउने काम त राज्यको हो नि त। राज्यले ल म छु, यो देशमा राज्य छ, सरकार छ, त्यो व्यवसाय डुब्यो भने यो राज्यले हेर्छ भन्ने अनुभूति त्यो एउटा व्यवसायले दिन आवश्यक छ। त्यो कारणले गर्दाखेरि विदेशिएको एउटा आज तपाईँको पैसा हुने मान्छे चाहिँ जसरी पनि उसले मुक्ति पाउने अथवा उसले चाहिँ सेवा सुविधा पाउने, पैसा नहुने मान्छे अलि पनि एउटा उपचार नपाउने त समस्या छ नि। यो देशमा विधिको शासन हुन आवश्यक छ। यो देशमा अघि नै मैले भने तपाईँको व्यवस्थाको समस्या होइन कि अवस्था परिवर्तन गर्न पनि आवश्यक छ होइन।
अहिले दुईवटा ठुला काङ्ग्रेस एमाले पार्टीहरूले सत्ता हाँकिरहेका छन्। अब यो अभिव्यक्तिहरू सुन्दा त देश त स्वर्गै छ जस्तो अभिव्यक्ति दिनुहुन्छ, त्यो कुरा चाहिँ तपाईँको पार्टी कसरी हेर्छ?
अनि तपाईँको एउटा कस्तो हुन्छ भन्दाखेरि नेताहरू जस्तो अहिले सुनिन्छ नि देश त काया पलटै भयो कि भने, अनुभूति गर्ने मान्छेले कतिको गर्यो भन्ने कुरा चाहिँ महसुस चाहिँ राज्यले गर्नुपर्छ कि। तपाईँको केपी ओली अथवा शेरबहादुर देउवा स्वयंलाई सोध्नु साँच्चै हो देश बनेको भन्दा भित्री मनबाट बनेको भन्न सक्दैन कि। भ्रष्टाचारको काण्डै काण्ड, अनियमितताको काण्डै काण्ड होइन, आफ्नो चाहिँ कार्यकर्ता र आफ्नो चाहिँ वरिपरि बाहेक अरूलाई चाहिँ मान्छे नगर्ने परिपाटी जुन छ अहिलेको राज्य संयन्त्रमा, यसले कसरी भन्न सकिन्छ कि यो देश बनेको छ भनेर। तपाईँको विकासको यो गति हेर्नुहोस्, कछुवा गतिमा विकास भइरहेको छ भन्ने बेलामा अहिले तपाईँको चाहिँ ए देशमा विकास भइरहेको छ, बाटो बनाएको छ, यो बनाएको छ त्यो, तर हेर्नुहोस् न तपाईँहरू बाटो बन्दै गरेको छ, बिग्रिँदै गरेको छ, कछुवा गतिमा विकास भएको छ। एयरपोर्ट बनेको काण्ड तपाईँले सुनिहाल्नुभयो होइन, 25 अर्बकोमा 14 अर्ब तपाईँको घोटाला छ होइन। तपाईँको चाहिँ यता चाहिँ लुम्बिनी विमानस्थल तपाईँको चाहिँ सञ्चालनमा आउन सकेको छैन भनेपछि कसरी भन्नु तपाईँको त्यसले के उपलब्धि दियो भन्ने कुराको महत्त्व हो नि त होइन। तपाईँले त्यसले तपाईँले बनाइसकेको त्यो रोड बनायो त रोडमा गाडी हिँड्न नसक्ने रोडमा त्यसको उपलब्धि हुन्छ, त्यसबाट त केही बेनिफिट हुनु पर्यो। त्यही भएर उनीहरूले भन्नु स्वाभाविक पनि हो। तर एउटा तपाईँले आज एउटा सानो एउटा 8 कक्षामा पढेको बच्चालाई सोध्नुहोस् के देश बन्यो त भन्दा बनेको छैन भन्छ। 8 कक्षामा पढेको बच्चालाई सोध्नुहोस् त तिमी अब स्कुल सकिसके के गर्छौ भन्दा विदेश जान्छु भन्छ, म देशमा बस्छु भन्ने वातावरण बनाउन सकियो त? यो फेलर हो। अहिलेका जुन नेताहरू छ यो टोटल्ली फेलर हो। यो 84मा उनीहरूलाई 84 पूजा गरेर थन्काएर राख्नुपर्छ र युवा देश आउनुपर्छ।
अब जोसँग पैसा छ उसैले चुनाव जित्छ होइन, यो व्यवस्था ठिक भन्नुहुन्छ, यो व्यवस्थामा त त्यस्तै हुन्छ।
एउटा कुरा कस्तो हुन्छ, तपाईँले एकदम सही प्रश्न उठाउनुभयो।
विवेकशील साझा पार्टीले यदि दिगो रूपमा राजनीतिलाई अगाडि बढाउने हो भने सोसल इन्जिनियरिङ चाहिँ ठिक पार्नुपर्छ भनेर हामीले सुरुवात गरेको यो अभियान हो। सोसल इन्जिनियरिङ भन्नाले पुरा नागरिक सचेत हुनु पर्यो नि त। जस्तै अझै पनि तपाईँको चाहिँ मासु र केही पैसाको लोभमा चाहिँ भोट परिवर्तन गर्ने चाहिँ प्रचलन छ, तर केही अहिलेको तपाईँको पछिल्लो 79को चुनावमा हेर्ने भने त्यसले केही हदसम्म परिवर्तन गरेको छ। भनेपछि अबको चुनावमा अझ यो बढी चाहिँ परिवर्तन हुन्छ, मत परिवर्तन हुने अब समूह बढ्दै गएको छ। फेरि नागरिक लेभलमा चाहिँ, नागरिकको लेभलमा चाहिँ अब यो उहाँहरूलाई शिक्षित बनाउन, उहाँहरूलाई अवेरनेस गर्न चाहिँ एकदमै धेरै आवश्यक छ होइन। र अब चाहिँ पनि नागरिकहरूले यही तपाईँको चाहिँ मासु पैसाको भरमा, केही पैसाको भरमा चुनावमा भोट चाहिँ त्यही पार्टीलाई हाल्ने र त्यही व्यक्तिलाई हाल्ने भयो भने चाहिँ आफ्नो भविष्यमाथि आफैले नै एउटा चाहिँ के भन्छ अब तपाईँको,
अब नेपाल ग्रामीण क्षेत्र, दूर दराजको बासिन्दा अशिक्षित छन्, गरिब छन् होइन, त्यो चेतना आउन त लामो समय अझै लाग्छ होला होइन?
मलाई त तपाईँको के लाग्छ भन्दा नेपालको धेरै ठाउँ घुमियो होइन, तपाईँको नेपालमा अहिले धेरै ठाउँमा चाहिँ मान्छेहरू चेतनाको विकास भइसकेको छ कि, तर हाम्रो क्षणिक सुखको लागि होइन, त्यो क्षणिक सुख चाहिँ अहिलेका राजनीतिक दलहरूले दिन नसकेको हो कि होइन। क्षणिक सुख भन्नाले तपाईँको एउटा सानो काम गरिदिए बापत होइन, अझ 2-4 सय 2-4 हजार दिएको बापत होइन, बोल दिएको बापत चाहिँ उनीहरूले आफ्नो मत चाहिँ त्यही पुरातनवादी अथवा पुराना दलहरूलाई राखिरहेको अवस्था छ। तर अहिलेका नयाँ चाहिँ युवाहरू चाहिँ देश परिवर्तन गर्नुपर्छ भने हुटहुटी छ होइन, यो चुनावमा चाहिँ यिनीहरूलाई चाहिँ अब जसरी पनि नयाँलाई दिनुपर्छ भन्ने चाहिँ एउटा आवेग देखिएको छ यो तपाईँको सामाजिक सञ्जालमा। तर मलाई चाहिँ अबको 84को चुनावमा चाहिँ एकदमै आशावादी छु, केही परिवर्तन डेफिनेटली हुन्छ भन्नेमा चाहिँ।
जस्तो यो व्यवस्था लोकतान्त्रिक भयो भने पनि निरङ्कुश तन्त्र हाबी छ भन्ने अभिव्यक्तिहरू, विश्लेषणहरू हामीले सुन्छौँ कि तपाईँ कसरी हेर्नुहुन्छ यो कुरालाई चाहिँ?
अनि अहिले केपी ओलीको शासन हेर्दा त त्यो भन्न सकिन्छ निरङ्कुशता लादेकै छ, जनताले बोल्न पाएको छैन होइन, भनेको समयमा कामहरू भइरहेको छैन, आफ्नो चाहिँ वरिपरिका व्यक्तिहरूको मात्रै भरण पोषणमा लागिरहेको छ। र जुन यो भर्खरैको जुन एउटा इन्सिडेन्ट भयो यो वाक स्वतन्त्रमाथि, यसले त केपी ओली एउटा निरङ्कुशताको चाहिँ प्रतीक हो भन्न चाहिँ सकिन्छ, तर प्रतीक हो भन्दैमा गणतन्त्र बेठिक भन्न चाहिँ मिल्दैन।
यसलाई सुधार गर्नको लागि विवेकशीलको एजेन्डा चाहिँ के हुन्छ?
अनि विवेकशील साझा पार्टी जहिले पनि एउटा जनतालाई सार्वभौम सत्ताको रूपमा हेरेको छ। जनताको हक अधिकारको लागि विवेकशील साझा पार्टी जहिले पनि आवाज उठाएको नै हो र समाजमा नयाँ रूपान्तरण गर्नुपर्छ, नयाँ ढङ्गबाट समाजलाई अगाडि बढाउनुपर्छ भनेर विवेकशील साझा पार्टीले उठाएका मुद्दाहरू अहिले कैयौँ पार्टीहरूले उठाएको छ। र विवेकशील साझा पार्टीले अबको राजनीति भनेको अर्थ राजनीति हो, त्यस अनुरूप विवेकशील साझा पार्टीले आत्मनिर्भर दिगो अर्थतन्त्र भनेर द्याटको चाहिँ कल्पना गरेको छ। अबको देशको रूपान्तरण भनेको यो द्याटबाट हुन्छ। द्याट भन्नाले टुरिज्म, हाइड्रो पावर, एग्रिकल्चर र टेक्नोलोजी, यो चारवटा खम्बाबाट चाहिँ देशको रूपान्तरण हुन्छ। र अबको दिगो राजनीति भनेको चाहिँ आर्थिक उन्नति भएको खण्डमा र यसलाई सामाजिक रूपमा, सांस्कृतिक रूपमा चाहिँ अगाडि बढाउन सकेको खण्डमा देशमा आमूल परिवर्तन हुन्छ भन्ने हो। र 84को निर्वाचनको लागि विवेकशील साझा पार्टीले त्यही अनुरूप काम गरेको छ। हामी तपाईँ अघि नै भनिहालेँ, हाम्रो क्रेडिबिलिटी गुमेको छैन, भिजिबिलिटी कम भएको, तर हामी निरन्तर यात्रामा छौँ।
सरकारको बजेट पनि आएको छ, यो तपाईँले भनेको यो द्याट प्रोजेक्टमा कति प्रभावकारी रह्यो यो बजेट चाहिँ?
तपाईँको जस्तै सरकारले भन्न त भन्छ हेर्नुहोस् है, तपाईँको यो द्याट भन्ने कन्सेप्ट जुन विवेकशील साझा पार्टीले उठायो, उद्यमशील समाजको कुरा गर्यो, तपाईँको अहिले बजेट हेर्दाखेरि र विभिन्न ठुल्ठुला पार्टीहरूले पनि आफ्नो चाहिँ यो चुनावी घोषणापत्रमा यी कुराहरू समावेश गरेको छन्। तपाईँको कहाँ माइतीघरमा उभिएर आन्दोलन हुन्छ र भनेको बेलामा तपाईँको ठुला पार्टीका नेताहरू गएर हामी यहाँ छौँ भन्ने ब्यानर बोकेको हामीले त्यो देख्न सक्छौँ। भनेपछि राजनीतिक चरित्रको पनि अथवा राजनीतिक संस्कारको पनि परिवर्तन विवेकशील साझा पार्टीले गर्यो। त्यही रूपमा चाहिँ अहिले हामीले यो आत्मनिर्भर दीर्घ अर्थतन्त्रलाई tourism, hydro power, agriculture, technology चाहिँ यो हामीले विगत लामो समयदेखि भन्दै आएको कुरा जुन अहिले हरेक पार्टीहरूले भनेको छ, तर उचित मात्रामा र उपयुक्त मात्रामा बजेट चाहिँ कुनै पनि क्षेत्रमा चाहिँ छुट्याएको हामी पाउँदैन। तपाईँको आज पनि हेर्नुहोस्, यो देशमा 30% पनि बजेट खर्च भएको छैन विकास बजेटहरू होइन। तपाईँको चालु बजेटमा तपाईँको चाहिँ लगभग 70% जति खर्च भइसकेको छ। भनेपछि विकास बजेट पनि छुट्याउने, कम छुट्याउने र कम छुट्टाएको पनि चाहिँ सही तरिकाले त्यसको चाहिँ कार्यान्वयन नभएको कारणले गर्दाखेरि यो नारामा मात्र सीमित छ। र विवेकशील साझा पार्टीले जुन दिनदेखि यो चाहिँ देशको बागडोर समात्छ नि, तपाईँहरूलाई हामी ग्यारेन्टी गर्छौँ, कुनै पनि जनता चाहिँ म यो देशबाट बाहिरिन्छु भन्ने सोच्दैन, यही देशमा गर्न सकिन्छ भन्ने आत्मविश्वास चाहिँ हामी दिन सक्छौँ।
पार्टीको प्रवक्ताको साथसाथै उद्यमी पनि हुनुहुन्छ होइन? देश त फेलर स्टेट भइसक्यो भन्ने कुराहरू पनि सुन्छौँ कि त्यो अवस्था साँच्चै देशमा आइसक्यो हो?
कहीँ कतै त्यो अनुभूति हुनसक्छ, किन भन्दाखेरि मैले अघि नै सुरुमा पनि तपाईँहरूलाई जानकारी गराएँ, यो देशमा व्यवसाय गर्ने वातावरण नै छैन होइन। जुन दिनसम्म मैले यो देशमा व्यवसाय गरेर चाहिँ ट्याक्स तिरेर बसिरहेको छु त्यो दिनसम्म सरकारले ए भनिरहेको हुन्छ कि। जुन दिनदेखि म फेलर हुन्छु नि, म अथवा मेरो चाहिँ व्यवसाय बन्द गर्ने अवस्थामा पुग्छु नि, किन तेरो व्यवसाय बन्द भयो भने राज्यले चाहिँ कहिले प्रश्न गर्दैन। म काम गर्छु भन्यो भने सायद कुनै पनि देशमा, तपाईँको नेपाल बाहेक अरू देशमा म काम गर्छु भन्यो भने बत्ती, पानी, बाटो राज्यले पुर्याइन्छ कि। हाम्रो त यहाँ म आफै पुऱ्याउँछु भने पनि काम गर्ने दिने अवस्था छैन। र अर्को जस्तै अब अहिले नयाँ गभर्नर पनि नियुक्ति भएको छ, उहाँलाई पनि म के सन्देश दिन चाहन्छु भने यो ब्याङ्कको पोलिसी चाहिँ परिवर्तन गर्नुहोस्। एउटा सानो व्यवसायले म उद्यमशील गरेर खान्छु भन्दाखेरि 10 लाख रुपियाँ उसले चाहिँ व्यवसाय गर्नलाई उसले कर्जा माग्यो भने उसलाई चाहिँ 40-50 लाखको चाहिँ तपाईँको कोल्याटर चाहिन्छ कि। कसरी ऊ एउटा सानो व्यवसायले त्यो 40-50 लाखको कोल्याटर ल्याउन सक्छ? र हरेक ठाउँमा बाटो पुग्न पर्ने भन्ने हुन्छ कुनै पनि व्यवसाय गर्दा। सबै व्यवसायको चाहिँ प्रकृति एउटै प्रकारको हुँदैन। यो विषयमा राज्यले पोलिसी बनाउँदाखेरि एकदमै विचार पुऱ्याएर गर्नुपर्ने हुन्छ। र यदि व्यवसायलाई अथवा व्यवसायहरूलाई चाहिँ राज्यले चाहिँ सुरक्षित नगर्ने हो र राज्यको व्यवसायलाई चाहिँ उनीहरूलाई उचित मूल्याङ्कन नगर्ने हो भने तपाईँले भन्नुभएको जस्तो एकदमै धराशायी अवस्थामा छ। म यो देशमा किन गर्ने होइन, म 2-4 करोड खर्च गरेर यो देशमा व्यवसाय गरेर भोलि म डुब्छु, यसको बजारीकरण राम्रो छैन र यसको सेक्योर छैन भन्ने खालको अनुभूति हुन्छ भने कुनै पनि व्यवसायले चाहिँ व्यवसाय गर्दैन। तर यदि राज्यले तेरो व्यवसाय डुब्यो भने हामी छौँ, हामी चाहिँ तिमीहरू त्यसलाई उत्थानको लागि गर्छौँ भनेर यदि व्यवसायले चाहिँ राज्यले चाहिँ आडस दिन्छ भने चाहिँ अवश्य पनि सफल भइन्छ।
जस्तो अहिले संसद बन्द पनि छ होइन, विवेकशील साझा पार्टीले त्यो देखेको छैन भन्यो भने कति सही कति गलत हुन्छ?
तपाईँको अब देखेको छैन भन्ने त होइन, हामीले निरन्तर नेपालको राजनीतिलाई नजिकबाट निहालिरहेको पनि छौँ, देखेको पनि छौँ। र अहिले जुन साथीहरू हाम्रै वरिपरिका साथीहरू पनि संसदमा पुग्नु भएको छ, तर साथीहरूले पनि खरो मात्रामा आफ्नो विचारहरू राख्न नसक्नु भएको भन्ने हामीलाई अनुभूति चाहिँ छ। तर अबको चाहिँ परिवर्तन सदनबाट भन्दा पनि सडकबाट आवश्यक छ। सडकमा नै बाट नै एउटा चाहिँ आवाज चाहिँ सदनमा सुनाउनु पर्छ भनेर विभिन्न अभियानहरू पनि हामीले थालनी गरिरहेका पनि छौँ होइन। र अहिलेको तपाईँले भन्नुभएको ठ्याक्कै प्रश्नमा चाहिँ अहिले जुन किसिमको चाहिँ समस्या आइपरेको छ, विशेष गरी भिजिट भिसाको केसलाई लिएर अहिले सदन अवरुद्ध छ, यो विषयमा चाहिँ कुनै पनि सन्देह पनि छैन। यो एकदमै किन भन्दाखेरि पछिल्लो हामीले चाहिँ यो इतिहास हेर्दै आउने हो भने यो के ओपन सेक्रेट भन्छौँ नि, यो ओपन सेक्रेट जस्तै छ। यसलाई तुरुन्तै कारवाही गरेर गृहमन्त्रीले पनि तपाईँको चाहिँ राजीनामा दिएर नैतिकताको आधारमा राजीनामा दिएर निष्पक्ष रूपमा चाहिँ छानबिन हुनुपर्छ।
तपाईँहरूको पार्टीले चाहिँ कदम के चाल्छ यसमा?
हामी अब खबरदार गर्ने, हामी सदनमा छैनौँ, हामी सडकमा छौँ। सडकबाट भनेको आवाजै हो, सबैलाई सचेत गराउनु नै हो। आवाज हाम्रो बुलन्द हुन्छ यो विषयमा। भ्रष्टाचारको विरुद्धमा जिरो कम्प्रोमाइज,
भनेपछि रमेश लेखक, गृहमन्त्री रमेश लेखक चाहिँ राजीनामा दिनुपर्छ, छानबिन हुनुपर्छ,
नैतिकताको आधारमा राजीनामा दिनुपर्छ र छानबिनमा सघाउनुपर्छ
पार्टीको धारणा हो।
एकदमै।
अनि जस्तो हाम्रो छिमेकीहरू एउटा साथ जोडेको र एउटा हाम्रो चाहिँ सङ्गठनमै भएको छिमेकीहरूको लडाइँ भयो होइन, त्यो लडाइँ कस्तो रूपमा हेर्नुहुन्छ?
अब हामीले हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि अब यो ठुलो ठुलो देश होइन, हामी त एउटा ठुलो देशको एउटा सानो देश तर मजबुत देश भनेर बुझ्छौँ होइन। कुनै पनि देशमा चाहिँ कुनै पनि अब मेन चाहिँ देशको परराष्ट्र नीति चाहिँ एकदमै बलियो हुनुपर्छ क्या। कुनै पनि सरकार आओस् अथवा कुनै पनि नेता आओस्, परराष्ट्र नीति एउटै हुनुपर्छ। जुन पञ्चशीलमा आधारित हाम्रो नीति भन्छौँ हामी होइन, त्यसलाई चाहिँ निरन्तरता दिएर अगाडि बढ्नुपर्छ। र जुन किसिमको युद्ध भयो त्यसले डेफिनेटली यदि लामोसम्म गएको थियो भने त्यसले नेपालमा पनि प्रभाव पर्न सक्थ्यो र एकदमै छोटो समयमा त्यो टुङ्गिन पुग्यो। र त्यसलाई चाहिँ एउटा देशले चाहिँ किनभने अबको जमानामा लडाइँ गरेर अथवा कसैलाई हत्या गरेर यो कतै पनि पुगिँदैन होइन। हामी बुद्धले भनेको हामी बुद्धको चाहिँ जन्मभूमिमा छौँ, मध्यमार्गी चाहिँ बाटो प्रयोग गर्नुपर्छ भनेर। सो अब त्यो ठुला देशहरू अथवा हाम्रा छिमेकी देशहरूले जुन किसिमको चाहिँ विचार पुऱ्याएर समयमै त्यो युद्धको चाहिँ युद्ध विराम गर्नुभयो, त्यसको लागि हामी स्वागत योग्य नै मान्छौँ।
जस्तो नेपालले चाहिँ कूटनीतिक सम्बन्ध दुवैसँग एकदम न्युट्रल राख्न सकेन भनेर कतिपयले आलोचना गरे, कतिले चाहिँ ठिकै हो मध्यम मार्गी नै छ भन्ने पनि गरे होइन। हाम्रो स्थान हामी सार्कको अहिले अध्यक्ष डिफङ्क भए पनि होइन, त्यो अवस्थामा हाम्रो भूमिका चाहिँ कस्तो हुनुपर्थ्यो?
होइन, एउटा छिमेकी राष्ट्र भएको हिसाबमा कुनै पनि देशको चाहिँ समस्या पर्छ भने त्यसमा आफ्नो चाहिँ विचार राख्नु अथवा त्यसलाई चाहिँ आत्मसात गर्नु कुनै पनि छिमेकीको दायित्वभित्र पनि पर्छ, कर्तव्य पनि हो, होइन। र यस्ता घटनाहरूलाई चाहिँ हामीले एकदमै बुद्धिमानीपूर्वक कसैलाई पनि दुःख अथवा कसैलाई पनि समस्या नपर्ने तरिकाले चाहिँ यसलाई सुल्झाउन पर्ने हुन्छ। र एउटा चाहिँ राम्रो कुरा जुन यो समयमा सुल्झियो, यसलाई त हामीले एकदमै सकारात्मक रूपमै लिनुपर्ने हुन्छ।
जस्तो हाम्रा छिमेकीहरू, हाम्रा सात समुद्र पारीका मित्र राष्ट्रहरू नेपालमा चाहिँ आफ्नो पकड बलियो गराउनको लागि एकदमै दौडधुप, एकदमै जुनसुकै कदम चाल्नु पऱ्यो भने पनि पछि नहट्ने प्रक्रियाको त्यो क्रियाकलापहरू हुँदै गर्दाखेरि चाहिँ हामी किन त्यति प्रेसरमा पऱ्यौँ भन्ने त्यो कसरी हेर्नुहुन्छ त्यो?
यो चाहिँ कस्तो छ भन्दाखेरि एउटा भनाइ छ नि नेपाली, आफ्नो थैलोलाई राम्रोसँग नबान्ने र अरूलाई दोष दिने भने। यो हाम्रै नेताहरूको कमजोरी, हाम्रै नेताहरूको लोभ लालचले गर्दाखेरि अहिले चाहिँ विदेशी शक्तिहरू धेरै हाबी भएको होइन। यसको लागि हाम्रा अहिले भइरहेका नेताहरू जुन छन्, जुन हामीले देख्छौँ, हामी यी नेताहरूको लोभ लालच र व्यक्तिवादी चिन्तनले गर्दाखेरि विदेशी शक्तिहरू चाहिँ नेपालमा हाबी भएको। यसको लागि चाहिँ यी अहिले भएका चाहिँ यसलाई परास्त गर्ने आवश्यकता छ र सबै देशलाई चाहिँ ब्यालेन्स रूपमा राखेर चाहिँ अगाडि बढ्यो भने मात्र देशको परराष्ट्र नीति पनि राम्रो हुन्छ र देशले एउटा चाहिँ राम्रो चाहिँ एउटा ओहदामा पनि आफूलाई उभ्याउन सक्छ भन्ने लाग्छ।
हाम्रो परराष्ट्र मन्त्रीको अभिव्यक्ति थियो भारतले नेपालमा राज संस्था चाहँदैन भन्ने अभिव्यक्ति दिनुभयो। अहिले हालसालै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीन भ्रमणबाट आएपछि वाम एकताको मियो मै हुँ भन्ने तरिकाको विश्लेषणहरू चलिरहेछ। सायद उहाँबाट त्यो कुरा नआएको भए नचल्नु पर्थ्यो भन्ने छ होइन। यसरी हाम्रा छिमेकीहरूको यो दौडधुप कतिसम्म हामी
होइन, यो त अहिलेको नेताहरूको लाचारीपन हो होइन। तपाईँको वास्तवमा देशले खोजेको के हो भन्ने कुरा नेताहरूले बुझेको छैन कि जनताको मनोभावना बुझेर कुनै पनि नेताले काम गरेको छैन। त्यही भएर त हामी समस्यामा छ नि। हामीलाई इन्डियाले के भन्यो अथवा चाइनाले के भन्यो, अमेरिकाले के भन्ला, लन्डनले के भन्ला भन्ने पिर बढी छ कि, तर नेपाली जनताले के भन्छ भन्ने कसैलाई पिर छैन। तपाईँको हाम्रो राजनीति भनेको त हाम्रो हावापानी सुहाउँदो, माटो सुहाउँदो राजनीति हुनुपर्छ नि। र अहिलेको भइरहेको हाम्रो स्टेट किन फेलरतिर गइरहेको छ भन्दाखेरि यो खालि विदेशीले के भन्छ र मित्र राष्ट्रहरूले के भन्छ भन्नेमा बढी केन्द्रित भएर बिग्रिएको छ। र अहिले जुन यो वाम एकताको कुरा छ, यो क्षणिकको लागि हो यो पनि, किन हामीले देखियो योभन्दा अगाडिको वाम एकता पनि देखियो र त्यसपछि टुटफुट पनि हामी सबै देखिएका छौँ। यो केही क्षणिकको लागि आफ्नो स्वार्थ पुरा गर्नको लागि भन्दा केही पनि छैन। र अर्को कुरो चाहिँ अब 84को निर्वाचनमा अहिले भइरहेका पार्टीहरू एकदमै आतङ्कित छन्। उनीहरू यो चाहिँ अब के गर्यो कसो गर्यो दिनरात चयन छैनन्। अब स्वतन्त्रहरू अथवा युवाहरू आउने भयो भनेर चाहिँ एकदमै चाहिँ आफूलाई चाहिँ निरुत्साहित बनाइरहेको छन्। त्यो कारणले पनि यी सबै कुराहरू आएको हुनसक्छ।
अन्ततिर पनि छौँ। यो सामग्री जो हेर्दै हुनुहुन्छ दर्शकहरू, तपाईँको भोलिका भोटर पनि हुन सक्नुहुन्छ होइन। तर यो विवेकशील साझा पार्टीको बारेमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ भने अन्तिममा छौँ।
धन्यवाद सम्पूर्ण यो मौका दिनुभयो होइन। र म सम्पूर्ण चाहिँ यो च्यानल हेरिरहनुभएका दर्शकहरूलाई अथवा नागरिकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि परिवर्तन सम्भव छ, परिवर्तन आफूले नै गर्ने हो र यही ठाउँमा बसेर परिवर्तन गर्ने हो। र हिलो कमल पनि हिलोमा फुल्छ, तपाईँ हामी भनेको यो समाजको कमलको फुल बन्नुपर्छ र सचेत नागरिकको कर्तव्य जसरी अबका चाहिँ हरेक समस्या, हरेक विकृतिमा चाहिँ आवाज उठाउन तपाईँहरूले लाग्नुहोस्। परिवर्तन अवश्य सम्भव छ। हामी भागेर डराएर देश छोडेर देश विकास हुँदैन। देशमै बसौँ, देशमै लागौँ र देश परिवर्तन गर्न निरन्तर अगाडि बढौँ र अबको निर्वाचनमा तपाईँहरूले राम्रोसँग आफ्नो मत र मनलाई परिवर्तन गरेर वैकल्पिक राजनीतिलाई अगाडि बढाउँ र विवेकशील साझा पार्टीलाई सहयोग गर्नलाई म हार्दिक अपिल गर्दछु। धन्यवाद।